कसैले कल म्यासेज गर्दैन, आफूले गर्दा पनि कुनै रिप्लाई आउँदैन भने दुई कारण हुन सक्छ। पहिलो कारण समय परिस्थिति नमिलेर अनि दोस्रो कारण तपाईसँग कुरो गर्ने इच्छा नभएर। पहिलो कारण भए त सहज रूपमै लिनुपर्छ, यदि दोस्रो कारण भयो भने फेरि दुई कारण हुन सक्छ। पहिलो कारण तपाईकै कुनै कुरो व्यवहारले तपाईसँग कुरो गर्न मन नलागेर हुन सक्छ भने दोस्रो कारण उसको मनमा तपाईको जुन स्थान थियो त्यो स्थान अरू कसैले ओगट्न खोजेको हुन सक्छ। यी र यस्तै दोधारमा परेर आफ्नो जिन्दगीको अमूल्य समय बर्बाद गर्नुभन्दा आफ्नो मनमा शान्ति ल्याउने प्रयास गर्नुस्। यदि ऊ तपाईलाई मनैदेखि चाहेको छ भने तपाई बाहेक कसैको हुनै सक्दैन। यदि तपाईलाई दिमागले चाहेको छ भने तपाईको हो जस्तो त तपाईलाई लाग्न सक्छ, तर के हुन्छ त्यो भगवानलाई पनि थाहा हुँदैन। यसकारण आफ्नो जिन्दगी सहज रूपमै जिउने प्रयास गर्दा नै उपयुक्त हुनेछ। स्त्री होस् या पुरुष, आफ्नो जिन्दगी सुखमय बिताउन हर सम्भव प्रयास गरेको हुन्छ। उसले परपुरुष या पर स्त्रीसँग वैचारिक सम्बन्ध बनाउन खोजेको हुन्छ। दम्पतिमा त्यो सम्बन्ध हुने सम्भावना देखेन भने उसले आफ्नो दुःख सुखका कुराहरू गर्ने पुरुष या स्त्रीको खोजी गरेको हुन्छ। यसलाई समाजले जस्तो विश्लेषण गरे पनि आ आफ्नो मन शान्तिको लागि यो बाहेक कुनै विकल्प पनि हुँदैन। झट्ट हेर्दा सुन्दा अलि विचित्र लागे पनि यस्तो सम्बन्धलाई दुवैले स्वीकारेको पाउन सकिन्छ। आफ्नो इच्छा पूर्ति गर्न शारीरिक सम्बन्ध आवश्यक नभएको पनि हुन सक्छ, तर समाजले जे जस्तो सोचे पनि उनीहरू आ आफ्नो मनको भलाकुसारी एक अर्कासँग मिलेसम्म आदान प्रदान गरेकै हुन्छ। यिनीहरू बीचमा जस्तो अप्ठ्यारो परिस्थिति आए पनि आफ्नो मनको बह पोखेरै छोड्छन्। कहिलेकाहीँ सानो सानो कुरोमा मनमुटाव हुन सक्छ भने कहिलेकाहीँ ठुलो ठुलो विवादित कुरामा पनि आपसी समझदारीमा कुरो मिलेको हुन सक्छ। यिनीहरू जति टाढा भए पनि सँगै भएको अनुभूति पनि गरेको हुन्छ। त्यही जीवित हुन्छ जसको दिमाग शीतल हुन्छ, रगत तातो हुन्छ, हृदय कोमल हुन्छ र पुरुषार्थ सार्थक हुन्छ। संसार धेरै परिवर्तन भइसकेको छ। यदि तपाई कसैसँग चित्त दुखाउनुहुन्छ अनि मान्छे तपाईलाई छोड्न खोज्नेछन्, तपाईलाई मनाउने कोसिस गर्ने छैन। जुन पुरुष तपाईलाई चाहेको हुन्छ उसले तपाईको एक गल्तीलाई छोडेर बाँकी सबै गल्तीहरू माफ गर्नेछ। तर जुन दिन उसलाई थाहा हुन्छ कि तपाईको मनमा ऊ बाहेक अरू पनि तपाईको मनमा छ, त्यही दिनबाट उसले तपाईसँग घृणा गर्न सुरु गर्छ। त्यस दिनपछि तपाईको कुनै जादु ऊमाथि चल्ने छैन अनि तपाई उसको लागि संसारकै सबैभन्दा कुरूप स्त्री बन्नुहुनेछ। समय छँदै आफ्नो मनमाथि नियन्त्रण गर्नुस्। अनेकको सपना होइन, एकको सपना देख्न सुरु गर्नुस्। कहिलेकाहीँ एक मान्छे यति सिकाइदिन्छ जति हामीलाई पुरा संसार पनि सिकाउन सक्दैन। पीडा तब हुँदैन जब मान्छे छोडेर जान्छ, पीडा तब हुन्छ जब मान्छे भरोसा तोडेर जान्छ। तपाई जुन मान्छेको जति धेरै कदर गर्नुहुन्छ त्यो मान्छे तपाईलाई त्यति नै रुवाउनेछ। मलाई त त्यस मान्छेमाथि हाँसो आउँछ जो बाहिरबाट त मसँगै हुन्छ तर भित्रबाट मेरो विरुद्ध हुन्छ। जिन्दगी हरपल आफ्नो हिसाबले जिउनुस्। यदि मान्छेको हिसाबले जिउनु भयो भने न त मान्छेको हुनुहुनेछ न त आफ्नो नै हुनुहुनेछ। जसको पछाडि तपाई भागिरहनु भएको छ दुई दिन टाढा भएर त हेर्नुस्। कुरो गर्नु त टाढाको कुरो, त्यसले तपाईलाई याद पनि गर्ने छैन। मैले कहिले कसैलाई आफ्नो हृदयबाट टाढा त गरिन, बस जस जसको हृदय भरियो त्यो आफै मसँग टाढा भयो। जो स्त्री तपाईसँग मायाको झुठो नाटक गर्छ उसको सबैभन्दा ठुलो परिचय यो हुन्छ कि ऊ हरपल यो चाहन्छ कि तपाई उसँग मनभन्दा बढी शरीरको कुरो गर्नुस्। जो बितिसक्यो उसको पछाडि फर्केर कहिले नहेर्नुस्, नभए जुन अगाडि पाउनु हुनेछ तपाई त्यसलाई पनि छुटाउनु हुनेछ। जब तपाईलाई माया गर्ने तपाईलाई परेशान गर्न छोडिदियो भने बुझ्नु कि तपाई उसलाई गुमाइसक्नुभयो। स्त्री र पुरुष यदि साथी हो भने जरुरी हुँदैन कि उनीहरू बीच केही गलत नै छ। केही सम्बन्ध पवित्रताको हदभन्दा पनि माथि हुन्छ। यो त बुझ्ने मान्छेको सोचमा निर्भर गर्छ, किनकि जस्तो सोच हुन्छ त्यस्तै धारणा हुन्छ। सानो सानो कुरा बुझाउने कोसिस गर्नेछ त्यो मान्छे तिमीलाई जसलाई वास्तवमा तिमीसँगै सम्बन्ध राख्नु छ, जसलाई तिमीसँग टाइम पासवाला सम्बन्ध राख्नु छ, त्यसले त क्षणिक आनन्द हुने मिठो मिठो कुरो गर्नेछ। तिम्रो राम्रो होस् या नराम्रो होस् त्यसलाई कुनै चिन्ता नै हुँदैन। उसले आफ्नो टाइम पास गर्छ अनि तिमीलाई बिर्सनेछ। तिम्रो दुःखमा साथी बने जस्तो त गर्नेछ, तर तिमीलाई आवश्यकता परेको बेला तिमीसँग कुरासम्म गर्ने छैन। तिमीले चाह्यो भने मात्रै तिमीसँग कुरा गर्छ, आफू खुसी कुरा गर्न चाहँदैन भने उसले तिमीलाई टाइम पासको साधन मात्रै सम्झेको बुझ्नु अति आवश्यक हुन्छ। त्यस्ताको कुरो सुन्दा मनमोहक लाग्न सक्छ, तर जुन कुरो या वस्तु मिठो हुन्छ शरीरलाई घातक पनि हुन्छ। आफ्नो फोनलाई पटक पटक चेक गर्न बन्द गर्नुस्। हो, ऊ अनलाइन छ तर तपाईको लागि होइन। हो, ऊ फ्री छ तर तपाईको लागि होइन। तपाई उसको म्यासेजको प्रतीक्षा गरिरहनु भएको छ र ऊ अरूको म्यासेजको प्रतीक्षा गरिरहेको छ। यसकारण आफ्नो समय बर्बाद गर्न छोड्नुस् अनि आफ्नो महत्व बुझ्नुस्। कसै अरूको यस्तो कार्यबाट आफ्नो विश्वासलाई कहिले कम हुन नदिनुस्। तपाईको खुसी तपाई भित्रै छ, त्यसलाई आफ्नो फोनको स्क्रिनमा आएको म्यासेजमा खोज्न बन्द गर्नुस्। तपाई आफ्नो सपना, लक्ष्य र आफूलाई योग्य बनाउन ध्यान दिनुहुन्छ भने विश्वास गर्नुस् कि तपाईको जीवनमा एक यस्तो मान्छे अवश्य आउनेछ जो तपाईको आदर गर्नेछ, तपाईलाई माया गर्नेछ, तपाईको महत्व बुझ्नेछ र तपाईले त्यो सबै पाउनुहुनेछ जुन तपाईले पाउन योग्य हुनुहुन्छ। मलाई दुःख यसकारण छैन कि तिमी मसँग झुठो बोल्यौ या मेरो भरोसा तोड्यौ। दुःख त यसकारण छ कि अब तिमीमाथि कहिले भरोसा गर्न सक्दिन। जति नै सफाई दिए पनि, जति नै कुरो बनाए पनि अब त्यो कुरो रहेन। कुरो त हुनेछ हाम्रो, तर अब त्यो पहिले जस्तो कुरो हुँदैन। संसारको सबैभन्दा अमूल्य उपहार कसैलाई समय दिनु हो, किनकि जब तपाईले कसैलाई आफ्नो समय दिनुहुन्छ अनि उसलाई आफ्नो जिन्दगीको त्यो क्षण दिनुहुन्छ जुन कहिले फर्केर आउँदैन। मलाई पहिले जस्तै तिमी चाहिएको छ, जोसँग कुरो गर्न उसँग समय माग्नु पर्दैन थियो, जो हरपल मेरै बारेमा सोचिरहन्थ्यो। उसको ख्याल राख्नु उसलाई नाटक लाग्दैन थियो।